तपाईँ परमेश्वर कहाँ जानुहोस्, प्रार्थनामा समय बिताउनुहोस्, उहाँले तपाईँको निम्ति मार्गदर्शन गर्नुहुनेछ, उहाँले नै तपाईँको निम्ति बाटो देखाउनुहुनेछ। हामीलाई थाहा छ मेरो प्रिय मित्र, जब तपाईँ संसारमा भरोसा गर्नुहुन्छ एक न एक दिन तपाईँ चोटिनुहुन्छ, तर जब तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ तपाईँले कहिले पनि चोट खानुहुन्न। अनि समयलाई तपाईँले परमेश्वरको हातमा राख्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ, किनभने परमेश्वर कहिले पनि हतार गर्नुहुन्न। उहाँले देख्दै गर्दा, हामीले हाम्रो जीवनमा देख्दै गर्दा ढिलो भए जस्तै लाग्छ, तर परमेश्वरको समय चाहिँ सधैँभरि सही हुन्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण तपाईँले आफ्नो जीवनमा परमेश्वरको वचनलाई अध्ययन गर्नु पर्यो, त्यहाँद्वारा तपाईँ परमेश्वरको मार्ग थाहा पाउन सक्नुहुन्छ। प्रार्थना गर्नु पर्यो, त्यहाँद्वारा तपाईँले परमेश्वरको मार्ग थाहा पाउनुहुन्छ भनेदेखि तेस्रो कुरा चाहिँ तपाईँले आफ्नो जीवनमा परमेश्वरको समयलाई कुर्नु पर्यो। तपाईँलाई हतार हुन्छ, मलाई हतार हुन्छ, तर हामीलाई हतार भएन, किनभने परमेश्वरले सबै कुरा ठिक समयमा गर्नुहुन्छ। उहाँको वचनद्वारा यही नै देखेको हामीले पाउँदछौँ। बाइबलमा हामी धेरैवटा उदाहरणहरू हेर्न सक्छौँ। इस्राएलीहरूले लाल समुद्रलाई पार गरेको उदाहरण हामी देख्न सक्दछौँ।